सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशले प्रदेश सरकार परिवर्तनको कुरा हल्ला मात्र भएको जनाएको छ। पार्टीको कर्णाली प्रदेश कमिटिको हालै सम्पन्न बैठकले लिएका निर्णयहरू सार्वजनिक गर्न आइतबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै कर्णाली प्रदेशका अध्यक्ष गोरखबहादुर बोगटीले प्रदेश सरकार परिवर्तनको कुरा हल्ला भएको स्पष्ट पार्नुभयो। सरकारमा गएका मुख्यमन्त्री मन्त्रीहरूले पार्टीले दिएको निर्देशन अनुसार काम गर्न नसकेर नेतृत्वदायी भूमिका नखेलेको अवस्थामा मात्र पार्टी नेतृत्वले सरकार परिवर्तनको कुरा सोच्न सक्ने भन्दै उहाँले अन्यथा सरकार परिवर्तन नहुने उल्लेख गर्नुभयो।
तर अहिले नै सरकार परिवर्तन गरिने आदि इत्यादि यो बाहिर अलिकति अनावश्यक हल्ला बढी पिताएको पाइन्छ, मैले सुन्छु। तर हाम्रो आफ्नै अब सरकार परिवर्तन गर्नु पऱ्यो भने त हाम्रो आफ्नो विधि छ, प्रक्रिया छ, व्यवहार छन्, हाम्रा अनुभव छन्, त्यसलाई अगाडि बढाउने कुरा भयो। तर पनि अहिले भइरहेको सरकारलाई पार्टीको तर्फबाट नजिकबाट सहयोग गर्ने र आत्मसमीक्षा गरेर अगाडि बढाउने, त्यसपछि पनि भएन भने मात्रै अनि अर्को स्टेपमा जाने भन्ने शीर्ष नेतृत्वको निर्देशन हो। हामी पनि त्यसमा छौँ। त्यस कारणले गर्दा यो सरकार आजकी भोलि होइन, यो सरकारले त आफ्नो जुन कार्यकालभरि काम गर्नुपर्छ र हामीले पार्टीको तर्फ नजिकबाट त्यसभित्र हामीले सहयोग गर्नुपर्छ भन्ने नै हो। त्यो मान्यतामा प्रदेश कमिटी छ।
अहिलेलाई सरकार परिवर्तन गर्ने कुरा बाहिर बढी अनावश्यक हल्ला आइरहेको भन्दै अध्यक्ष बोगटीले अहिले सरकारलाई पार्टी नेतृत्वले नजिकबाट सहयोग गर्ने निर्देशन दिने र अगाडि बढाउने बताउनुभयो।